पाल्नु भएको प्रमुख अतिथि श्री रमेश कुमार सिलवालज्यू, अतिथिज्यूहरू, पत्रकार साथी लगायत समस्त महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो उद्देश्य नेपालमा खेलकुदको माध्यमबाट राष्ट्रका युवाहरूको वृद्धि विकास रहेको छ। साथै पूर्वाधार विकास र हरेक प्रदेशमा महिला तथा पुरुष दुवै खेलाडीहरूको दक्षता अभिवृद्धि गर्ने रहेको छ। यही लक्ष्यलाई साकार बनाउन आज हामी नेपाल भलिबल एसोसिएसन र Nepal Sports and Events Management बीच नेपाल सुपर लिग भलिबलको आयोजनाको सम्झौता हुन गइरहेको छ। नेपालको राष्ट्रिय खेल भलिबललाई महिला तथा पुरुष दुवै विधामा अन्तर्राष्ट्रिय स्तरमा अझै प्रतिस्पर्धात्मक बनाउनको लागि खेलोस् भनी हामी सबै आशा गर्दछौँ र भलिबल खेल र खेलाडीहरूलाई थप व्यवसायिक बनाउन लैजानको लागि पनि एनएसएलले विशेष भूमिका खेल्ने विश्वास लिएका छौँ। यहाँहरूलाई जानकारी नै छ, सबै पक्षको सहयोगमा हामीले गएको वैशाख महिनामा धेरै नै गाह्रो अवस्थामा पनि नेपाल सुपर लिग फुटबल प्रतियोगिताको सफल आयोजना गरेका थियौँ। उक्त प्रतियोगिताको अनुभवले हामीलाई खेलकुद क्षेत्रमा अझै उत्कृष्ट प्रतियोगिताहरू आयोजना गर्ने अझै गर्दै जानमा विश्वास प्रदान गरेको छ। त्यसैको निरन्तरता स्वरूप एनएसएल भलिबललाई लिन सक्छौँ। सफल बनाउन सहकार्य गर्नुभएकोमा नेपाल भलिबल एसोसिएसनलाई आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँका president, vice president, general secretary र समस्त एनबिए टिमलाई। सबै खेलप्रेमी तथा यहाँ उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँबाट हाम्रो राष्ट्रिय खेल भलिबललाई उच्च स्थानमा पुर्याउन योगदान गर्नलाई अनुरोध गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। यस कार्यक्रमका
लिग आयोजना हुन गइरहेको छ। अब ढिला नगरिकन हामी औपचारिक कार्यक्रमतर्फ नै अगाडि बढ्न चाहन्छौँ। सर्वप्रथम आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि म यस एनएसएलका चेयरपर्सन आश्रयता कार्की चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। अब भली
खुसी महसुस भएको छ। नेपालको भलिबल खेलको इतिहासमा यस प्रकारको फ्रेन्चाइज लिगले यस खेलको व्यवसायीकरण
चाहिँ ग्रुपमा राखेर गर्ने भनेका छौँ। त्यसमा नेपालमा चाहिँ जति अब चाहिँ कुना कान्छामा रहेका खेलाडीहरू पनि छन् नि, होइन? अब त्यसमध्ये केही खेलाडीहरू एनबिए क्लब च्याम्पियनसिपबाट पनि हाम्रो चाहिँ एउटा सेलेक्सन टिम जस्तो बनाएर केही खेलाडी त्यहाँबाट हामीले छनौट गर्छौँ र केही खेलाडीहरू जो चाहिँ हाम्रो नजरमा छन्, सङ्घको नजरमा पनि नहुन सक्छन् र कोचहरूलाई पनि हामीले चाहिँ इन्भल्भमेन्ट गराएर राम्रो खेलाडीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नेम कलेक्सन गरेर तिनीहरूलाई क्लासिफिकेसन गरेर चाहिँ अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो खेलाडीहरू चाहिँ भनेर चाहिँ उहाँहरूलाई हामीले एउटा नेम लिस्ट दिन्छौँ खेलाडीहरूको सँगै मिटिङबाट चाहिँ फाइनलाइज गरेर। र यसमा चाहिँ जुन तपाईँले भनिराख्नु भएको छ, विभागीय टिम बाहेकका जो विभिन्न क्लबहरूसँग आबद्ध भएका खेलाडी छन् त्यो खेलाडीहरूले पनि यसमा चाहिँ अपर्च्युनिटी पाउँछ।
म मन्तव्यको क्रमलाई नै अगाडि बढाउन गइरहेको छु र मन्तव्यको लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालज्यूलाई अनुरोध गर्न।
सीईओ र सम्पूर्ण मित्रहरू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी मित्रहरू, राष्ट्रिय भलिबल टोलीका पुरुष तथा महिला टिमका कप्तान र खेलाडी साथीहरू, प्रशिक्षक, मुख्य प्रशिक्षक, प्रशिक्षकज्यूहरू, भलिबल खेलाडीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त म यस नेपाल सुपर लिग भलिबल महिला तथा पुरुषको आज जुन साइनिङ सेरेमोनी भएको छ, त्यो साइनिङ सेरेमोनीको लागि नेपाल भलिबल सङ्घ र नेपाल स्पोर्ट्स इभेन्ट म्यानेजमेन्टलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। त्यो संयोग परेको छ, आज भुसे औँसी, बाबुको मुख हेर्ने दिन, असाध्यै राम्रो दिन परेको छ। दुईजना माताहरूले सिग्नेचर गर्नुभएको छ। पिताजीहरूको लोभहरू माताजीहरूले गर्नुभएको सिग्नेचर अवश्य पनि फलदायी हुनेछ र लामो समय जानेछ भन्ने मैले विश्वास लिएको छु। मलाई एउटा नारा असाध्यै मनपर्छ, अब खेल्छ नेपाल। यसको अर्थ पहिले खेल्दैन भन्ने होइन, पहिलेका साथीहरू रिसाउनुहुन्छ। हाम्रो पाला नि हामी खेल्थ्यौँ, हामीले पनि विभिन्न गेमहरूमा विशेष गरी भलिबल गेममा योगदान पुर्याएकै थियौँ। किन अब खेल्छ नेपाल भनेर भनियो भन्दाखेरि अब खेल्छ नेपाल भनेको हिजोको साँच्चीकै नतिजामूलक ढङ्गले हामी खेल्न सकेनौँ, अब चाहिँ हामी नतिजामूलक ढङ्गले खेल्छौँ, त्यसमाथि भलिबल खेल्छौँ। किन हिजो भलिबल नेपालको राष्ट्रिय खेल थिएन, आज भलिबल नेपालको राष्ट्रिय खेल भएको छ र अब यसले चाहिँ राष्ट्रिय गौरव पनि प्रदान गर्ने गरी खेल्छ भन्नेको आशय गर्छ। जब यो उहाँले एनएसएल फुटबल टुर्नामेन्ट गर्ने तर्खरमा हुनुहुन्थ्यो, मैले आश्रयताजी, निर्माणजी, चाहिँ यो सुदीपजी लगायत इन्टायर टिमसँग एउटा रिक्वेस्ट गरेको थिएँ, त्यो फुटबल टुर्नामेन्ट गर्दाखेरि हुन्छ कि हुँदैन? यति हँसिलो मान्छे, यति रसिलो मान्छेको मुहारमा कालो निलो देख्नु भनेको मजा हुँदैन थियो। निर्माणजी पनि टेन्सनमा हुनुहुन्थ्यो, आश्रयताजी पनि टेन्सनमा हुनुहुन्थ्यो, के हुन्छ कसो गर्छ। मैले उहाँहरूलाई एउटा विश्वास दिलाएको थिएँ, तिनवटा हामीले त्यसमा कन्डिसन राखेर सिसिएमसीसँग हामीले राखेका थियौँ। एउटा पूर्ण दर्शक, अर्को आंशिक दर्शक, आंशिक दर्शकमा पनि यति सङ्ख्या भनेर तोक्ने होइन, अब कोभिडको बेला छ भन्ने हो भने हरेक ब्लकमा 25-25 राखेर डबल भ्याक्सिनेसन त त्यतिखेर पोसिबल थिएन, PCR टेस्टको रिपोर्ट हेरेर हामीले खेलाउने दोस्रो थियो। तेस्रो त्यति भएन भने पनि बिना दर्शक खेलकुदको आयोजना गर्ने भन्ने थियो। त्यसको निम्ति क्याबिनेट डिसिजन पनि भयो, सिसिएमसीबाट पनि स्वीकृत भयो, राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले पनि त्यसलाई स्वीकृति प्रदान गर्यो र भलिबलभन्दा अगाडि फुटबल टुर्नामेन्ट चाहिँ सम्पन्न भयो। एउटा नेगेटिभ पक्ष के हो भने खेलकुद भन्ने बित्तिकै दर्शकहरू बिनाको खेलकुदलाई कल्पना गर्न सकिँदैन। दर्शक हुँदाको जति ठुलो चाम हुन्छ, दर्शक नहुँदा अलिकति फरक चाहिँ पर्छ। रङ्गशालामा त्यो भिड हामीले देख्न पाएनौँ, तर घर घरमा टेलिभिजन हेरेर बस्नेहरूको भिड चाहिँ रङ्गशालाभन्दा धेरै बढी भयो र मेरो अनुमान त्यो रङ्गशालामा खेलकुद प्रतियोगिता हुँदाको भन्दा बढी। हामी सँगै बसेर फाइनल हेरेका थियौँ। यसले नेपालको नेसनल रेकर्ड पनि तोड्यो। 60,000 प्लस चाहिँ फाइनल लाइभ हेर्ने दर्शकहरू त्यहाँ देखिनुभयो। त्यो त फेसबुकको थियो, अब त्यो चाहिँ टेलिभिजनमा हेर्नेको त्यहाँ सङ्ख्या गणना भएको थिएन। यसले गर्दाखेरि राम्रो गेम खेल्यो भने त्यो फुटबल खेलाडी, भलिबल खेलाडीले मात्रै खेल्दो रहेछ, दर्शकले पनि सँगसँगै खेल्दो रहेछ। सायद यही खेल्ने भएर हुनाले नै अब खेल्छ नेपाल भनेको हो। दर्शकको सहभागिताले पनि खेलको उचाइ चाहिँ अगाडि बढाउँछ। आयोजकहरूलाई त्यतिखेर निकै ठुलो सकस हुनुहुन्थ्यो, सङ्कटमा हुनुहुन्थ्यो। अब यो आश्रयताजी, निर्माणजी भनेको धन पनि भएको मन पनि भएको मान्छे हो। अब मन भएको धन नभएको हालत के हुन्थ्यो होला त्यतिखेर, अथवा धन र मनमा अलिक कन्जुस्याइ गर्नेहरू भएको भए हालत के हुन्थ्यो होला। तर पनि उहाँहरूलाई म स्यालुट गर्न चाहन्छु, उहाँहरूले यसलाई नाफा नोक्सानमा हेर्नु भएन। अब नेपाली खेलकुदलाई फ्रेन्चाइजी अन्तर्गत जानुपर्छ र प्रोफेसनलिजम डेभलप गर्नुपर्छ भनेर जुन उहाँहरूले इनिसिएसन लिनुभयो, त्यसको निम्ति नेपाल स्पोर्ट्स इभेन्ट म्यानेजमेन्टको इन्टायर टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो टुर्नामेन्टले के गर्छ त भन्ने प्रश्न उठ्यो। पहिला पहिला मैले केही क्लबहरूलाई भने, तपाईँहरू यो नेसनल टुर्नामेन्ट हुँदैछ अथवा विभिन्न गोल्ड कपहरू हुँदैछ, यसमा सहभागी भइदिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि उहाँहरूको जवाब के आउँथ्यो, सहभागी भएर के गर्ने, कोही सहभागीको निम्ति सहभागी त हो, जित्ने फलानु फलानु टोलीले हो जस्तो खालको कुरा हो।
तर यसले हामीलाई एउटा भलिबललाई प्रोफेसनलिजमतिर त ढाल्छ ढाल्छ, त्योभन्दा बाहेक चाहिँ प्रशिक्षकको र खेलाडीले पनि आफ्नो प्रतिभा प्रस्तुतन गर्ने र खेल देखाउने मौका हो। नेपाल सुपर लिगले केही नयाँ खेलाडी जन्मायो। तपाईँहरूले अहिले फुटबल भर्खर दुईटा भारतसँगको मैत्रीपूर्ण खेल हेर्नुभयो। नेपाल सुपर लिगबाट उदाएका केही खेलाडीहरूले त्यहाँ मौका पाएका छन्। यो सबभन्दा ठुलो कुरो चाहिँ यो प्रतियोगिता सिनियरलाई पनि च्यालेन्ज गर्यो,
यस साइनिङ सेरेमनीसँगै नेपाल भलिबल सङ्घ र नेपाल सुपर लिगको संयुक्त।
जुनियरले पनि आफ्नो प्रतिभा चाहिँ देखाउने यो मौका भयो। यो यसको सबभन्दा ठुलो ब्युटी हो भन्ने मलाई लाग्छ। दोस्रो कुरो, अब हिजोको जस्तो टिमहरू अब हुने भएन। उहाँहरूले नोभेम्बर 17देखि डिसेम्बर 17 भन्नुभएको छ जस्तो लाग्छ टेन्टेटिभ डेट। त्यो बिचमा अब होमवर्क र एक्सर्साइज हुन्छ। अब मैले सुनेअनुसार 8वटा पुरुष टिम र 6वटा महिला टिम, 7वटा पुरुष टिम र 7वटा महिला टिमको बिचमा हुन गइरहेको छ। यसमा स्वदेशी खेलाडी पनि हुन्छन्, विदेशी खेलाडी पनि हुन्छन्। यसमा चाहिँ 7वटा क्याप्टेन हुन्छ, 7वटा क्याप्टेनलाई पनि उहाँहरूले सेलेक्सन गर्नुहुन्छ। 7वटा मार्की प्लेयर हुन्छ, 7जना मार्की प्लेयरलाई पनि उहाँहरूले सेलेक्सन गर्नुहुन्छ। यङ प्लेयरहरूले पनि मौका पाउँछ, सिनियर प्लेयरहरूले पनि मौका पाउँछ र टिम लगभग ब्यालेन्स हुन्छ। हिजोको जस्तो अनब्यालेन्स टिम हुँदैन। ब्यालेन्स टिमको चाहिँ गेम हेर्न पनि त्यसको मजा छुट्टै छ। र यसले गर्दाखेरि पनि चाहिँ यसको महत्त्व बढ्छ भने दोस्रो, यो साथ साथ 14वटा टिम, 14वटा बिजनेस हाउसहरूले लिनुहुन्छ। हुनसक्छ कुनै बिजनेस हाउसले दुईवटा पनि लिनु होला। त्यसले गर्दाखेरि खेलकुदमा बिजनेस हाउसको इन्भिटेसन पनि हो। बिजनेस हाउस इन्भल्भ हुने बित्तिकै हार्न कोही पनि चाहँदैन। झन् व्यापारीहरू त हार्नै चाहँदैन। व्यापारीहरूको लक्ष्य घाटाको कहिले व्यापार हुँदैन। व्यापारीहरूको लक्ष्य, व्यवसायीहरूको लक्ष्य नाफाको कम्तीमा पनि ब्रेक इभनको लक्ष्य हुन्छ। अब ब्रेक इभन र नाफामा जाने भइसकेपछि स्वाभाविक रूपले उहाँहरूले अथक प्रयत्न गर्नुहुनेछ। जुन कुरो मैले एनएसएलमा फुटबलमा पनि देखेँ, उहाँहरूले खेलाडीहरूलाई यति यति भनेर गर्नुभएको थियो, पछि कम्पिटिसन भयो, तैँले लिग म्याच एउटा जितिस् भने थप यति पाउँछस्, सेमी फाइनलमा जित्यो भने यति पाउँछ, फाइनलमा जित्यो भने यति पाउँछ भनेर। र कतिपय अब यो राम्रो त होइन, कतिपय चाहिँ हामी बाजी ठोक्छौँ, बाजी ठोक्दा जित्यो भने पैसा म लिन्न तिमीलाई दिन्छु भन्ने पनि मैले देखेँ। यो चिज चाहिँ मैले हाम्रो गाउँघरमा पनि देखेँ। पर्वतमा म भलिबल प्रतियोगितामा चिफ गेस्ट भएर गएको थिएँ। त्यहाँ फर्स्ट हुने टिमले त्यो पुरस्कार राशि बाहेक 3,70,000 चाहिँ पायो। त्यो 3,70,000 कसरी पायो भने त्यो दर्शकको बिचमा बाजी ठोक्नुभयो, जित्नेले त्यो पैसा आफ्नो गोजीमा हालेन, त्यही खेलाडीहरूलाई पनि बाँडिदियो। यो खालको पनि त्यो कम्पिटिसन चाहिँ हुँदो रहेछ। यसले हाम्रो प्रशिक्षकहरू पनि त्यो राम्रो खेलाडी लिएर राम्रो प्रशिक्षक भएको हो कि साँच्चीकै खेलको प्रशिक्षण गरेर प्रशिक्षक भएको हो कि होइन भन्ने कुरो उहाँहरूको पनि यो टेस्ट हो, प्रशिक्षकहरूको पनि टेस्ट हो, खेलाडीहरूको पनि टेस्ट हो र नयाँ इमर्जिङ खेलाडीहरूले मौका पाउने अवसर पनि हो। त्यसैले यो प्रतियोगिताको महत्त्व छ, यो प्रतियोगिताको विशेष महत्त्व छ र यो महत्त्वलाई यहाँहरूले त्यही ढङ्गले बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र म यो प्रतियोगिता चाहिँ अथक मेहनत, अथक प्रयत्न र यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने दसैँ अगाडि नै गर्ने सुरसार थियो, खालि अलिकति पछाडि पुगेको कारण चाहिँ यो कोभिड-19 को महामारी अलिकति घटेर दर्शकहरू पनि सहभागी हुन पाउनुहोस्, बढीभन्दा बढी आनन्द लिन पाउनुहोस् भन्ने हिसाबले नै यो अलिकति पछाडि गएको हो। मलाई आशा एवं विश्वास छ त्यति बेरसम्म कोभिड-19 को महामारीमा नि सुधार आउनेछ र हामीले यो प्रत्यक्ष खेल हेर्ने मौका पाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। भलिबलमा दर्शक छ कि छैन भन्दाखेरि त्यो साफ गेमको हामीले भिडियो एकचोटि हेर्नु हुन्छ, दर्शक रहेछ, डिमान्ड रहेछ। तपाईँहरूले त्यो फेरि साथीहरू माइन्ड नगर्नु होला, एक्सन स्पोर्ट्समा चाहिँ हेर्नुभयो भने त्यो रिभिजन गरेको गरेकै गर्छ हैन। मैले पनि त्यो नेपालको महिला भलिबल कहाँ चुक्यो भनेर लगभग 10 चोटि जति मैले हेरिसकेँ। लाइभ त हेरेँ हेरेँ, लाइभ बाहेक चाहिँ त्यो 10 चोटि जति मैले त्यो गेम चाहिँ त्यो रिपिट गरेको गेम हेरेँ। ए यो चाहिँ हाम्रो स्ट्रेन्थ रहेछ, हामी यहाँनिर चुकेछौँ है भनेर मैले खेलाडी साथीहरू, कोच साथीहरूलाई पनि भनेको छु, तपाईँहरूले त्यो रिभ्यू फेरि हेर्नुहोस् है, हामी कहाँ चुक्यौँ। हामीले गोल्ड मेडल पाएकै हो, गोल्ड मेडल झन्डै झन्डै पाउँदाखेरि पनि हामी चुकेर हामीले सिल्भर मेडलमा चित्त बुझाउनु पर्यो। त्यो गेमको हेर्दाखेरि गेमको क्वालिटीमा थोरै हाम्रा पछि सुधार गरेको भए हामीले भलिबलमा गोल्ड मेडल हामी जित्न सक्ने स्थिति थियो। त्यो दुईटा टुर्नामेन्टले गर्दाखेरि हाम्रो भलिबलको एक स्टेप अगाडि पनि बढ्यो। हामीले चाहिँ यो त्यसभन्दा अगाडि जुन हामीले म्याच खेल्यौँ एसियन भलिबल के त्यसलाई के भन्छ, एबिसी एसियन सेन्ट्रल जोन खेल्यौँ। 15वटा गेममा 15वटा हामीले जितेर, शानदार जितेर हामीले गोल्ड मेडल प्राप्त गऱ्यौँ। हामीले चाहिँ मलेसियामा गएर, थाइल्यान्डमा गएर हामीले ट्रेनिङ लियौँ। त्यहाँको राम्रो टिमसँग हामीले प्र्याक्टिस म्याचहरू खेल्ने, फ्रेन्डली म्याचहरू खेल्ने अवसर प्राप्त गऱ्यौँ। त्यही जोस र त्यसमा खेलाडी कोचहरूको मेहनत र सङ्घको क्लोज वाच त छँदैछ, त्यसले पनि काम गर्यो। त्यसले गर्दाखेरि अपत्यालिलो गेम चाहिँ हामीले प्रदर्शन गऱ्यौँ। पुरुषमा पनि हामी थोरैले चुक्यौँ, तर यसले पुरुष टोलीलाई पनि अलिकति झकझगायो। हामी योभन्दा अझ राम्रो खेल्नुपर्छ, योभन्दा अझ राम्रो भलिबल खेलेर नेपालको शिर उँचो राख्नुपर्छ, हामी सबैको नाक राख्न सक्नुपर्छ भनेर त्यसले पुरुष टोलीलाई पनि दबाब सिर्जना गर्यो। मलाई आशा एवं विश्वास छ त्यसकै कारणले हामी एसियन भलिबल क्वालिफाइङमा प्रतियोगितामा चाहिँ हामी छनौट भयौँ। यद्यपि त्यो गेम हुन सकेन, त्यो स्थगित मात्रै भएको छ, रद्द भएको छैन। आशा गरौँ छिटै नै त्यो गेम सुरु हुनेछ। रद्द भयो भन्ने महासचिवज्यूले जानकारी दिनुभयो। अब 2021 छैन भने 22मा हामी खेल्न योग्य भयौँ, पुरुष पनि महिला पनि। मेरो यो शुभकामना छ। र पुनः एकपटक म नेपाल भलिबल सङ्घ र नेपाल स्पोर्ट्स इभेन्ट म्यानेजमेन्टलाई पुनः एकपटक बधाई र शुभकामना दिन चाहन्छु। र उहाँहरूले मलाई लाग्छ 10 वर्ष अवधिको छ क्यारे, 10 वर्षसम्म भलिबल डेभलपमेन्टको निम्ति यो दुईटा संस्थाहरू सँगसँगै जाने भनेर भन्नुभएको छ। त्यो हामी सबैको निम्ति खुसीको कुरो हो। राष्ट्रिय खेलकुद परिषदले पनि दुईवटा भलिबलको निम्ति छिटै नै गर्दैछ। एउटा ग्रासरुट डेभलपमेन्ट प्रोजेक्ट भनेर त्यसको निम्ति राष्ट्रिय खेलकुद परिषदले बजेट छुट्याएको छ। यो भलिबल 753वटा पालिकामा खेलिने, 7वटा प्रदेशमा खेलिने गेम भएको हुनाले हामीले लिग कम नकआउटको निम्ति बजेट छुट्याएका छौँ। त्यसले भलिबल खेलले विकास गर्नेछ र राष्ट्रिय खेलको गौरव पनि प्राप्त गर्नेछ भन्ने मैले आशा विश्वास लिएको छु। तपाईँहरूलाई एउटा छिटै एउटा खुसीको खबर पनि पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। भलिबलले अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल पनि छिटै हामी साइन गर्ने पोजिसनमा पुगेका छौँ। अहिले पत्रकार मित्रहरूले नसोध्नुहोस् कुन ठाउँमा होला, के होला, कति जग्गा होला भनेर। यस्तै हामी तपाईँहरूलाई एउटा सरप्राइज दिनेछौँ र हामी छिटै नै, अब त्यहाँ अलिकति कानुनी प्रक्रिया बाँकी छ, त्यो कानुनी प्रक्रिया टुङ्ग्याउने बित्तिकै हामीले जग्गा प्राप्ति, त्यसपछि हामी नक्साको सुरुवात गर्छौँ र यही वर्षदेखि नै भलिबलको कभर्ड हल बनाउन चाहिँ हामी सुरु गर्नेछौँ। त्यो कभर्ड हल अन्तर्राष्ट्रिय स्तरको हुने पनि तपाईँहरूलाई जानकारी म गराउन चाहन्छु। त्यति भयो भने भलिबलमा पछाडि हेर्नु पर्दैन। त्यसभन्दा बाहेक अहिले हामीले एउटा प्रयत्न सुरु गरेका छौँ, त्यो अन्त पनि गर्नुपर्छ। भलिबलको यङ जेनेरेसनको खेलाडीहरूलाई लिएर हामीले ट्यालेन्ट हन्ट गरेर अहिले कञ्चनपुरमा पहिला 56 जना खेलाडीहरू हुनुहुन्थ्यो, त्यसबाट अहिले 26 जना छानेर 14 वर्षदेखि 16 वर्षको ट्यालेन्टलाई हामीले 1 वर्षदेखि छात्रवृत्ति दिएर गरेका छौँ। यो वर्ष फेरि त्यसमा थप गरेर उहाँहरूलाई अगाडि बढाउनेछौँ। अन्य रिजनहरूमा पनि ट्यालेन्ट हन्ट गरेर हामीले एकाडेमी सञ्चालन गरेर हामीले अगाडि बढायौँ भने भलिबलको चाहिँ भविष्य उज्जवल छ भन्ने मलाई लागेको छ। यसमा अझै उज्जवल बनाउनको निम्ति सङ्घमा आबद्ध साथीहरू, अब प्रशिक्षकज्यूहरू, पुराना राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी मित्रहरू र अहिले खेल्नुभएका खेलाडी मित्रहरूको ठुलो भूमिका रहन्छ। यहाँहरूको साथ सहयोग पाइयो भने छिटै नै भलिबलले राष्ट्रिय गौरव प्राप्त गर्ने खेलको रूपमा विकास हुनेछ भन्ने मैले विश्वास लिँदै पुनः एकपटक अब खेल्छ नेपाल, अब खेल्नुपर्छ नेपाल भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
छौँ। लगभग धेरै कुराहरू त्यही नै हुन् होइन। त्यसमा अब कतिपय कुरा कन्फिडेन्सियलिटीको कुराहरू पनि छ, सबै कुराहरू अब किनकि अब दुईवटा पार्टी बिचको अब अग्रिमेन्टको कुराहरू त्यो कुरालाई पनि सम्मान गर्दै त्यति कतिपय कुराहरू कन्फिडेन्सियल राखेका छौँ। तर धेरै कुराहरू जति पनि हामीले खुलाउनु पर्ने कुराहरू छ त्यसमा चाहिँ कहीँ केही गोप्य राखेका छैनौँ। धेरै कुराहरू यसमै आइसकेका चिज बराबर नै यही नै हुन् भन्नुपर्दा।
पर्सेन्ट प्रफिट चाहिँ हामीलाई चाहिँ दिने भइसकेपछि टोटल टुर्नामेन्टको सङ्घमा अब त्यो 30% दिने हो भनेदेखिमा अब घाटा गयो भने हिसाब किताब कसरी हेर्ने भन्ने क्वेसन हामीले सोधेका थियौँ। र उहाँहरूले ओपनली के भन्नुभयो भनेदेखिमा सङ्घमा जुन व्यक्तिले त्यो प्रश्न गर्छ अथवा तपाईँलाई शङ्का लाग्छ भने सम्बन्धित शङ्का लाग्ने व्यक्ति अथवा सङ्घको चाहिँ एउटा कमिटी फर्मेसन गरेर त्यसलाई चाहिँ हिसाब किताब हेर्नेमा दुइटै ग्रुपलाई राखेर चाहिँ हेर्न सकिन्छ भनेर भनेको छ। त्यसो क्लियर छ यसमा। अब सबै खर्च चाहिँ बियर गर्ने चाहिँ यो Nepal sports and event management कम्पनीले नै भयो। तर अब लस भयो भने पनि उहाँहरूले नै हेर्ने, तर सङ्घ त तपाईँको चाहिँ लस बिगार्ने भयो भने त जाँदै जाँदैन नि। अनि तपाईँले जुन अघि प्रश्न गर्नुभयो नि दुइटै इभेन्ट छ भने दुइटै इभेन्ट छैन। वर्षमा चाहिँ हामीले एनबिए क्लब च्याम्पियनसिप, तपाईँहरूलाई थाहा छ कि एनबिए क्लब च्याम्पियनसिपको अवधारणा हामीले त्यही हिसाबले लिएको कि नेपालको भलिबल खेललाई बिस्तारै यसलाई व्यवसायीकरण गर्दै लैजाने उद्देश्य हामीले सुरु गरेको। अब यसको धनराशिको पुरस्कार पनि पोहोर साल कमै छ, तपाईँहरूलाई थाहा छ। र यो प्रतियोगिता प्रत्येक वर्ष उहाँहरूले 30 लाख बराबरको उहाँहरूले चाहिँ हामीलाई स्पोन्सरसिप जुटाइदिनुहुन्छ अनि उहाँहरूले चाहिँ त्यसलाई फेलिसिटेट गर्नुहुन्छ र उहाँले त्यसको व्यवस्थापन गर्नुहुन्छ।
एनबिए च्याम्पियनसिपको लागि,
एनबिए क्लब च्याम्पियनसिपको लागि, लिगको लागि होइन, लिगको लागि अब सङ्घले आफूले पछि व्यवस्थापन गर्छ। धन्यवाद।
पदाधिकारी लगायत सदस्य साथीहरू, भलिबलका खेलाडीहरू र आदरणीय पत्रकार मित्रहरू।
छोड्नुको लागि एक महिनाको लागि काम छोड्नुको लागि पत्राचार गर्छ र त्यो खेलाडीहरू चाहिँ त्यहाँबाट रिलिज भइसके पछाडि अनि चाहिँ कुन टिमले चाहिँ खेलाडीलाई हायर गर्ने हो, अक्सरमा राख्ने हो भनेर पछि चाहिँ त्यसको चाहिँ छिनोफानो हुन्छ। तर हामीले भलिबल सङ्घले चाहिँ सम्बन्धित विभागलाई चाहिँ पत्राचार गर्छ कि खेलाडीलाई चाहिँ रिलिज गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ करस्पोन्डेन्स गर्छौँ, पत्राचार गर्छौँ।
यो साइनिङ सेरेमनीसँगै भलिबलमा पनि व्यावसायिक लिग आयोजना हुनेछ। हामीले यसअगाडि फुटबल र क्रिकेटमा देख्दै आएका छौँ फ्रेन्चाइज लिगहरू।